हैदराबादमा नेपाली संगठनको कडा कदम। अब डकुमेन्ट भेरिफाई पछि मात्रै नेपालीलाई काममा राख्न पहल, अपराधीलाई संरक्षण होइन प्रशासनको जिम्मा लगाउने घोषणा। पछिल्लो समय हैदराबाद सहित तेलङ्गाना राज्यका विभिन्न स्थानमा केही नेपाली नागरिक चोरी, लुटपाट तथा हत्या जस्ता गम्भीर आपराधिक घटनामा संलग्न भएको आरोप लागेपछि त्यसको प्रत्यक्ष असर हजारौं इमान्दार नेपाली कामदारमाथि पर्न थालेको छ। केही व्यक्तिको गलत गतिविधिका कारण सम्पूर्ण नेपाली समुदाय नै शङ्काको घेरामा पर्न थालेपछि अब त्यसको नियन्त्रणका लागि नेपाली समुदाय स्वयं सक्रिय बनेको छ। यही उद्देश्यका साथ नवगठित तेलङ्गाना नेपाली कल्याण सङ्घले महत्त्वपूर्ण पहल सुरु गरेको छ। तेलङ्गाना नेपाली कल्याण सङ्घले अब रोजगारदाताले नेपाली नागरिकलाई काममा राख्नुअघि उनीहरूको नेपाली तथा भारतीय सम्बन्धित कागजात डकुमेन्ट भेरिफाई गरी तेलङ्गाना नेपाली कल्याण सङ्घबाट परिचय पत्र आइडी उपलब्ध गराउने प्रणाली विकास गर्ने तयारी गरेको जनाएको छ। यसले वास्तविक र इमान्दार नेपाली कामदारलाई पहिचान गर्न तथा आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यस विषयमा आइतबार हैदराबादमा आयोजित बृहत भेलामा झण्डै 200 भन्दा बढी नेपाली समुदायका प्रतिनिधि तथा कामदारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय सञ्चार माध्यमहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। तेलङ्गाना नेपाली कल्याण सङ्घका पदाधिकारीहरूले स्पष्ट रूपमा भने, अपराध गर्ने व्यक्ति नेपाली भए पनि हामी कहिल्यै उसको पक्षमा उभिँदैनौँ। अपराधीलाई संरक्षण गर्नु भनेको सम्पूर्ण नेपाली समुदायलाई बदनाम गराउनु हो। त्यसैले कुनै नेपाली अपराधमा संलग्न भएको जानकारी पाएमा हामी स्वयं पुलिसलाई पक्राउ गर्न सहयोग गर्दै आएका छौँ र भविष्यमा पनि त्यही नीति अपनाउनेछौँ। उनीहरूले केही व्यक्तिको गलत कार्यका कारण हजारौं इमान्दार नेपालीले रोजगारी गुमाउनु पर्ने अवस्था सिर्जना हुनु अत्यन्तै दुखद भएको बताए। कार्यक्रममा बोल्दै तेलङ्गाना नेपाली कल्याण सङ्घका प्रतिनिधिहरूले पछिल्ला केही घटनापछि केही सञ्चार माध्यममा नेपालीलाई काममा नराख्नुहोस् भन्ने आशयका समाचार र बहसहरू प्रसारण भएको प्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनीहरूले भने, गलत गर्ने नेपालीलाई गलत भन्नुहोस्, कानुन अनुसार कडा कारवाही होस्, तर केही व्यक्तिको अपराधका आधारमा सम्पूर्ण नेपाली समुदायलाई अपराधीको रूपमा चित्रण गर्नु न्यायसङ्गत हुँदैन। हजारौं नेपाली दिनरात इमान्दारिताका साथ काम गरेर आफ्नो परिवार पालिरहेका छन्। उनीहरूलाई पनि त्यही अपराधीको सूचीमा राख्नु उचित होइन। तेलङ्गाना नेपाली कल्याण सङ्घले सञ्चार माध्यमलाई जिम्मेवार पत्रकारिता मार्फत वास्तविकता प्रस्तुत गर्न आग्रह गर्दै अपराधी र इमान्दार नागरिक बीच स्पष्ट भिन्नता छुट्याउनु पर्नेमा जोड दिएको छ।
ये मेन मरने का कारण क्या बोले तो यहाँ पर सीमित, जैसे हमारा सर ने बोला कि एक 70-80 हजार से ज्यादा आदमी लोग हम लोग यहाँ आंध्र तेलंगाना में रोजगारी करते हैं और हमारे बाल बच्चे लोग यहाँ पर पढ़ाई करना और अच्छा डिग्री प्राप्त करें और अच्छा जॉब कर रहे हैं। लेकिन जो सीमित आदमी लोग हैं, सीमित आदमी लोग क्या करें बोले तो हम लोग को बदनाम किया गया हुआ है। जैसे मान लीजिए गोरखा एक नेपाली बोले तो एक बहुत चर्चित है, जैसे ईमानदार और बहादुरी। आज गोरखा रेजिमेंट इंडिया में है तो आर्मी गोरखा रेजिमेंट मतलब 1 से लेकर 9 तक है। जहाँ पर समस्या बाहर को पड़ता है तो नेपाल इंडिया पाकिस्तान का सीमा में हो या किधर भी चाइना का सीमा में हो, पहले इंडियन आदमी अपना नेपाली आदमी को जीआर गोरखा रेजिमेंट को भेजा जाता है। और यहाँ पर नेपाली जितना भी यहाँ पर नेपाली ईमानदार के रूप में हम लोग काम कर रहे थे। अभी क्या हुआ बोले तो थोड़ा सा ये बदनाम नेपाली को, सीमित नेपाली को बदनाम किया गया है कि हम लोग विनम्र अनुरोध क्या करते बोले तो ये सीमित दो चार आदमी लोग कुछ या दो चार गैंग लोग करते, ये जितना भी हम लोग यहाँ उपस्थित नेपाली लोग हैं, हम हैदराबाद या सिकंदराबाद कोई भी तेलंगाना हो या आंध्र प्रदेश में हो, हम लोग वो किसी को कोई सपोर्ट नहीं करते हम लोग। लेकिन यहाँ पर जो समाचार हम लोग को क्या कोई यूट्यूब पर वाला देखने को मिला कि नेपाली लोग को ड्यूटी नहीं देना, नेपाली लोग चोर होते, नेपाली लोग बदनाम होते बोल के नेपाली लोग को बदनाम करने काम किया गया हो, बहुत दुख लग रहा है। तो हम लोग क्या करते, आप लोग को विनम्र अनुरोध हम लोग करते हैं कि ऐसा नहीं किया जाए। हम लोग जो गलत गलत होता है, गलत वाला के जो चोर डकैत करता है, जो आतंकवाद करता है, उसका धर्म उसका नहीं होता, जात नहीं होता, धर्म नहीं होता, उसका सीमा नहीं होता है। वैसा गलत नहीं करना चाहिए। और सही तरीका जो हम लोग नेपाली ईमानदार है बोल के हम लोग पहले से भनौँ ना एक परिचय है, वो परिचय हम लोग कायम रखना चाहते और ज्यादा हम इतना नहीं बोलते। आपको थोड़ा सा हमारा सहयोग की जरूरत है।
आप लोग हमारा सहयोग कीजिएगा। जो संपूर्ण नेपाली ऐसा नहीं होता, नेपाली ईमानदार है, पढ़ा लिखा भी है, सीमित आदमी गलत करते हैं, वो गलत आदमी को हम लोग पकड़ के पुलिस प्रशासन को हम लोग सहयोग करते हैं, बोल के थोड़ा आप बोल दीजिएगा, उतनी हमारा विनती मतलब।
पछिल्लो समय हैदराबादमा केही नेपाली कामदारले चोरी गर्ने उद्देश्यले घरधनीको हत्या गरेको, लाखौं करोड रुपियाँ बराबरका नगद तथा गरगहना चोरी गरेर फरार भएको लगायतका घटनाहरू सार्वजनिक भएपछि तेलङ्गाना पुलिस प्रशासन समेत गम्भीर दबावमा परेको छ। यस्ता घटनाले नेपाल भारत बीचको सामाजिक सम्बन्धमा समेत नकारात्मक प्रभाव पर्ने चिन्ता व्यक्त गर्दै पुलिसका उच्च अधिकारीहरूले विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पटक पटक बोलाएर छलफल गरेका थिए। पुलिस प्रशासनले नेपाली समुदायलाई अपराध नियन्त्रणमा सक्रिय भूमिका खेल्न र आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई संरक्षण नगर्न आग्रह गर्दै आएको थियो। त्यसपछि विभिन्न नेपाली सङ्घ संस्थाबीच लामो छलफल र बैठकको श्रृङ्खला चलेको थियो। अन्ततः सबैको साझा सहमतिमा एउटा सर्वमान्य छाता संगठनका रूपमा तेलङ्गाना नेपाली कल्याण सङ्घ गठन गरिएको हो। तेलङ्गाना नेपाली कल्याण सङ्घले आफ्नो प्राथमिक उद्देश्यहरू यसरी सार्वजनिक गरेको छ। नेपाली समुदायभित्र हुने आपराधिक गतिविधि नियन्त्रणमा सहयोग गर्ने, अपराधीलाई कुनै पनि हालतमा संरक्षण नगर्ने, रोजगारदातालाई वास्तविक नेपाली कामदारको पहिचान गर्न सहयोग गर्ने, नेपाली तथा भारतीय कागजात भेरिफाई गरी परिचय पत्र प्रणाली लागू गर्ने, इमान्दार नेपालीको रोजगारी र सम्मान जोगाउन पहल गर्ने, सञ्चार माध्यममा सम्पूर्ण नेपाली समुदायलाई बदनाम गर्ने प्रवृत्तिको तथ्यका आधारमा प्रतिवाद गर्ने। कार्यक्रममा तेलङ्गाना पुलिसका उच्च अधिकारी तथा स्थानीय जनप्रतिनिधिहरू सहभागी हुने कार्यक्रम तय गरिएको भए पनि अन्तिम समयमा विशेष कारणवश उपस्थित हुन नसकेको जानकारी आयोजकले दिएका छन्। यद्यपि कार्यक्रममा उठाइएका विषय र तेलङ्गाना नेपाली कल्याण सङ्घले दिएको सन्देशले स्थानीय सञ्चार माध्यममा सकारात्मक प्रभाव परेको आयोजकहरूको भनाइ छ। भेलापछि अधिकांश स्थानीय मिडियाले सबै नेपाली अपराधी होइनन्, केही व्यक्तिको अपराधका कारण सम्पूर्ण नेपाली समुदायलाई दोष दिन मिल्दैन भन्ने सन्देशलाई प्राथमिकताका साथ समाचारमा स्थान दिएका छन्। तेलङ्गाना नेपाली कल्याण सङ्घले यो परिवर्तनलाई नेपाली समुदायप्रति विश्वास पुनर्स्थापित गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धि भएको जनाएको छ। साथै आगामी दिनमा पनि पुलिस प्रशासन, रोजगारदाता, सञ्चार माध्यम र नेपाली समुदायबीच समन्वय गरेर तेलङ्गानामा बसोबास गर्ने इमान्दार नेपालीको सम्मान, सुरक्षा र रोजगारी जोगाउन निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
ఇంకా ఏంటంటే ఈ సమాజ విషయంలో మేము కొన్ని విషయాలను చర్చించినాము. అదేంటే సిపి గారు ఇచ్చిన ఇన్ఫర్మేషన్ ప్రకారం, అడ్వైస్ ప్రకారం మేము ఒక ఐడి కార్డుని మేము కొన్ని కొన్ని రోజుల్లో బయటికి తేవాలనుకున్నాం. వాళ్ళ పర్మిషన్ ఇచ్చిన తర్వాత.